नमस्कार, आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ स्थित पुरानो नेवाः बस्ती, जसलाई नरह पनि भन्ने गरिन्छ, यहाँ आएका छौँ। यहाँ आज चोक्तेनारायण को रथजात्रा हुँदैछ। चोक्तेनारायण भनेपछि संसारलाई थाहा छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने गरिन्छ। त्यही जात्रा आज हुँदैछ। सो जात्राबारे यहाँका अगुवा, ज्येष्ठ नागरिक, उहाँ संस्कृतिविद पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ र यहाँको पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ, सुर्यलाल प्रजापति। यहाँलाई नमस्कार।
नमस्कार।
सुर्यलाल सर, यहाँले यो चोक्तेनारायण जात्राको बारेमा धेरै बोल्नु भएको छ, लेख्नु भएको छ, अनि यहाँ आफै पनि गुठी गहनामा अगुवाको रूपमा, थकालीको रूपमा सरिक हुनुभएको छ। वास्तवमा यो जात्राको विशेषता के हो?
यो जात्राको विशेषता के हो भने यो जुन नरह, हरिग्राम, विशाल नगर, विदेहपुर विभिन्न नाउँले यो प्रचलित छ। अब हुँदा हुँदा अहिले आएर नरह को सट्टा हाँडीगाउँ भन्नेमा प्रचलित भइराखेको छ। यो सहर पहिला जुन यो सुरुवातमा अमेरिका, बेलायत, जापान भन्दा पनि पहिला नै विकसित भइसकेको छ भनी इटालियनहरूले यो सत्यनारायण अगाडि 44 सालमा उत्खनन गर्दाखेरि पत्ता लगाएर उनीहरूले किताबै लेखेको छ। त्यो विभिन्न भाषामा पनि प्रचार प्रसार गर्नेवाला छ। त्यसकारण यो पहिला नै विकास भइसकेको ठुलो सहर हो। जुन समयमा विशाल नगरको नाउँमा बुढानीलकण्ठदेखि शङ्खमोडसम्म एक नासको दोहोरो घर र ठुलो सहर, त्यो जुन समय लिच्छवीकालीन समय, त्यो समयदेखि नै यो यहाँको यो जात्रा चलेको भन्ने कुरा बलियो प्रमाणको आधार र किंवदन्ती छ। र यो जात्रा किन र कसरी चलायो, किन चल्यो भन्ने विषयमा एउटा धार्मिक दृष्टिकोण, अलौकिक दृष्टिकोण र साथसाथै दैवी शक्तिको दृष्टिकोण यसमा परेको छ। जस्तो एक्जाम्पल, त्यस तत्कालीन समयमा यी ठुलाबडा अथवा राजाकै छोरीहरू होला, दुईजनाको एकैचोटि गर्भावस्थामा भयो र बच्चा पाउने अवस्थामा दुईजना दिदीबहिनीको गफ चल्यो। दिदी चाहिँ भन्ने, भगवानको शक्ति बिना हामीले यो पाउनु गाह्रो हुन्छ भन्ने, बहिनी चाहिँ भन्ने होइन, भगवानको शक्ति चाहिँदैन, आफ्नै बलले आफ्नै शक्तिले उयो हुने कुरा हो, दैवी शक्ति चाहिँदैन भन्ने। त्यस बहिनी चाहिँको त्यस्तो नैतिक नभएको अथवा आस्तिक नास्तिक, आस्तिक नभए नास्तिक भावनाले विचार गर्दाखेरि दिदी चाहिँको सजिलैसँग बच्चा भयो, बहिनी चाहिँको भएन। 12 वर्षसम्म पनि बच्चा जन्माउनु सकेन। नसकेपछि अब के भयो, कसो भयो, किन यसो भयो भन्ने कुरा खुल्लिजुली भएपछि यसले चाहिँ यसरी ईश्वरलाई चाहिँ हेला गरेको, यो ईश्वरलाई मान्यता नगरेको, त्यस कारण यस्तो भएको। अब उसलाई बच्चै पाउनुको लागि चाहिँ नि जुन नारायण शक्तिवाला त्यो हिमालमा गएर बसिरहेको हुनाले उसलाई कहीँ नभएको तरिकाले जात्रा गरेर फर्काएर यहाँ ल्याएर जात्रा गरिसकेपछि अनि हुन्छ भन्यो। सोही अनुसार भने अनुसार यो कहीँ नभएको जात्रा यो हो। कसरी कहीँ नभएको भन्ने कुरा एक नम्बरको पोइन्ट, यो गजुर मुनि हुन्छ, देउता माथि हुन्छ। अरू अरू जात्रामा चाहिँ देउता तल रथमा, माथि गजुर हुन्छ, बिचमा छाना हुन्छ। यसमा चाहिँ नि माथि देउता, त्यो सेतो कपडामा टाँसेको देउता, त्यो सेतो कपडा भनेको हिमाल हो र त्यसमा टाँसेको देउता हो र त्यसको मुनि जङ्गल, जङ्गलको रूपमा घुमाउने हुन्छ, त्यो घुम्छ। त्यसको मुनि बेत र बाँसद्वारा बनाएको पर्वत हो त्यो। त्यसको मुनि गजुर, तामाको गोलो, त्यो गजुर हो। त्यो गजुर दुईजनाले त्यो जुन रथको माथि मचा ख भन्छ, त्यहाँ दुईजनाले बसेर उसले तान्छ, उसले पनि तान्छ, गर्दाखेरि घुम्छ। बिचको देउता भएको स्ट्यान्ड भइ नै रहन्छ, त्यो शिव हो र अरू जम्मै घुम्छ, पहाड पनि घुम्छ, जङ्गल पनि घुम्छ। यसरी दुई प्रकार भयो। अर्को एउटा प्रकार चाहिँ के छ भने सिस्वाँ, यसमा माला हुन्छ। त्यो सिस्वाँ कहीँ कतै हुँदैन, यहाँ नभई हुँदैन, अनिवार्य। र यस जात्राको लागि छुट्टै इनार छ, जल लिनुको लागि, जल चढाउनुको लागि त्यो तल कोटाल टोलमा छ छुट्टै इनार, वर्षको एकचोटि खोल्छ, त्यो इनारको पानी ल्याएर चढाउनु पर्छ। र यो विभिन्न तीन कुराले गर्दाखेरि कहीँ नभएको जात्रा गरी फकाएर ल्याएको जात्रा हुँदा यो यसलाई चाहिँ कहीँ नभएको जात्रा भन्ने प्रचलित छ। तर अहिले आएर
अब तपाईँले यसको तिनवटा विशेषता भन्नुभयो नि। अब यहाँ जात्रामा रथ पनि तपाईँले भन्नुभएको जस्तै घुमाउने रथ पनि तिनवटा रहेछ। तिनवटा रथमा चाहिँ यो तिनवटा कुन कुन देवी देवता हुन् त्यो पनि भनिदिनुहोस्।
अब पहिला पहिलाका चलनअनुसार बाबु आमा छोरा भनिन्थ्यो, अहिले आएर त्यसलाई ब्रह्मा विष्णु महेश्वर भनिन्छ। कुरा एउटै हो। जस्तो कि ब्रह्मा भन्ने माथि ठटु टोलमा बनाउँछ, त्यहाँबाट उठाउँछ। विष्णु भन्ने न्याल्मो टोल बिच टोलबाट उठाउँछ, महेश्वर भन्ने कोटाल टोलबाट उठाउँछ। अब पहिलो सुरुमा चाहिँ ब्रह्मा रथलाई उठाएर लगेर तल कोटाल टोल आमा भएको ठाउँ अथवा महेश्वर भएको ठाउँमा पुर्याउँछ। त्यसपछि फेरि न्याल्मो टोलको पनि उठाएर लगेर त्यहीँ पुर्याउँछ। अनि त्यहाँ तिनवटा रथ लस्करै हुन्छ। त्यसपछि तिनवटा रथ उठाएर जात्रा गर्दै गर्दै माथि उत्तरतर्फ ल्याउँछ।
भनेपछि यसलाई ब्रह्मा विष्णु महेश्वर भन्न सकिन्छ।
ब्रह्मा विष्णु महेश्वर नि भन्न मिल्छ,
सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भनिन्छ नि त ब्रह्मा विष्णु महेश्वरलाई।
कुरो एउटै हो, नाउँ मात्रै फरक फरक हो, काम कुरो एउटै हो।
अनि अब यो जात्रा आजको दिनमा त्यहाँबाट सुरु भएर जुन ठाउँबाट सुरु गरिन्छ, कहाँ कहाँ कति समयको लागि घुमाइन्छ यो परिक्रमा?
अब सुरुवात त ठटु टोल त्यो ब्रह्माबाट सुरु हुन्छ, त्यो उठाएर लगेर कोटाल टोलमा राख्छ मैले भने बिसाउँछ। त्यसपछि त्यो न्याल्मो टोलको लगेर बिसाउँछ। तिनै रथ माथि ल्याउँछ। चार ठाउँमा बिसाएर, चार ठाउँमा बिसाउनुको अर्थ ठाउँ ठाउँमा पूजा लिनुको लागि सबैले त्यहाँ पूजा गर्छ। त्यो चार ठाउँमा बिसाइसकेपछि माथि भुटेश्वर भीमसेन थान पुगेपछि त्यहाँबाट फर्काएर नबिसाइकन खेली खेली अगाडि पछाडि अगाडि पछाडि गर्दै खेली खेली तल कोटाल टोल पुर्याउँछ। तिनवटा रथ कोटाल टोल पुर्याइसकेपछि त्यो महेश्वर भन्ने आमा चाहिँ भन्ने जहाँको त्यहीँ त्यहाँ राख्छ, बिसाउँछ। त्यसपछि दुईवटा ल्याउँछ, एउटा त्यो न्याल्मो टोलमा लगेर बिसाउँछ। अनि एउटै रथ खेली खेली रमाई रमाई ल्याएर आफ्नै ठाउँमा बिसाउँछ। त्यसपछि जात्रा चाहिँ सकियो। तर पहिला पहिला यो ठुलो सहर भएको बेलामा चलाउनु पर्ने जात्रा भएको हुनाले देउतालाई भित्र नलगिकन बिसाएर राखिन्छ। त्यो बिसाएर राख्नुको अर्थ पहिला ठुलो सहर ठुलो देश भएको बेलामा चलेको जात्रा हुनाले त्यसको बदला बिसाएर राखेको भन्ने बलियो किंवदन्ती छ।
अब नामै विशाल नगर भनिन्छ यसलाई होइन, हाँडी गाउँ नगर भने पनि यसको एरिया विशाल छ भनिन्छ, तपाईँले भनिहाल्नुभयो शङ्खमूलसम्म भनेर। यो विशाल नगर पहिला कति विशाल थियो, पछि कति सालमा हो तपाईँ भन्नु होला, ठुलो आग लागि भयो भनिन्छ, त्यसपछि यो सानो खुम्चियो भनिन्छ, राजधानी पनि उता सर्यो भनिन्छ काठमाडौँमा होइन। वास्तवमा त्यो यति विशाल नगर कसरी सानो हुन पुग्यो त्यो बारेमा अलिकति भन्नुहोस्।
अब यसको कारण चाहिँ दैवी प्रकोप हो। एक त कति सालमा 937 कतिको मलाई कण्ठ आएन, त्यस सालमा ठुलो आगलागी भयो यहाँ। त्यो आगलागीको पनि एउटा इतिहास छ। ठुलो आगलागी भएपछि भएभरको जम्मै जल्यो। 3 महिनासम्म त आगो निभाउनै सकिएन। जस्तो कि यहाँकै त्यो अग्नि, त्यो ज्वाला अघि मठ अहिले ललितपुरको त्यो मच्छेन्द्र बहाल छ नि, हो त्यहाँ सरेको भन्ने कुरा बलियो किंवदन्ती छ।
त्यो ललितपुरको अघि म त यहीँबाट सरेको हो र? ए ए ए
भन्ने कुरा बलियो किंवदन्ती छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि अनि उजाड भयो, यहाँको बसाइँ सरेर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो, अनि त्यसपछि बिस्तारै बस्ती बस्दै आएको हुनाले साङ्ग्रो भएको भन्ने कुरा बलियो आधार छ।
अब तपाईँले अब इतिहास भूगोल सबै कुरा भनिहाल्नुभयो, जात्राको विशेषता पनि भनिहाल्नुभयो, देवी देवताको विशेषता पनि भनिहाल्नुभयो। र आजको दिन पूर्णिमा होइन, हिजो पूर्णिमा, आजकै दिनमा पूर्णिमाको भोलिपल्टै सुरु हुनुपर्ने र यही मौसममा यही दिनमा हुनुपर्ने यो संयोग कसरी बस्यो यहाँ?
यो संयोगको कुरा अब सुरुमा जात्रा चौराही सुरुमा यो दिनमा गरेकोलाई सोही अनुसार चलेर आइराखेको हो।
अनि यहाँका जनमानसमा यहाँका स्थानीयवासीहरू यो जात्रामा कसरी सहभागी हुन्छन्, के के जिम्मेवारी लिएर सहभागी हुन्छन्?
अब यसमा चाहिँ नि यो सम्पूर्ण खर्च गुठी संस्थानले बेहोरेको छ। किनभने यो पहिला लिच्छवीकालीनदेखि चलेको जात्रा हुनाले यो गुठीको लागि जग्गा धेरै छ। त्यो जग्गा अहिले आएर गुठी संस्थानलाई जिम्मा लगाएर त्यसैबाट चलाउँछ र आवश्यक सहयोग गर्नुपर्ने यहाँका जनताहरू मिलेर गर्छ। जस्तो कि हरेकलाई आस्था छ। अब भनिन्छ त्यो जात्रा हा भन्नेलाई शुद्ध आस्था छ अरे भन्ने पहिलाको कुरा हो।
ए
अहिले चाहिँ गुठी संस्थाले जस्तो दियो उस्तैमा निर्भर भइरहेको छ। यो पहिला पहिलादेखि चलेको र लिच्छवीकालदेखि चलेको हुनाले सम्पूर्ण जिम्मेवारी गुठी संस्थानको छ र उसले गर्दै आइरहेको छ।
अन्त्यमा केही छ बाँकी छ यसो मैले सोध्न बिर्सेको?
अब यसमा अन्तिममा हामीले भन्नुपर्ने कुरा छ भने नेपाल भनेको सांस्कृतिक र सम्पदाबाट बचिरहेको र इज्जतका साथ विश्वमा चलिरहेको हुनाले यो सम्पदा र संस्कृतिलाई बचाउने हामीले प्रत्येक नागरिकको कर्तव्य हुनुपर्छ।